यदि हामीले 1 घन्टासम्म ननस्टप भ्लग गऱ्यो अनि त्यसलाई बिना एडिट गरेर त्यत्तिकै युट्युबमा हाल्यो भने कस्तो हुन्छ त? आफै टिप्ने कोसिस गर्दै रोनिस यहाँ, तर काँडाले घोच्ने सम्भावना एकदमै सँगसँगै। फाइनली रोनिसले आफै टिपेर ल्याएको छ। ये आमामा, थाक थाक थुपारेर आज त कतिवटा छ? 2, 4, 6, 8, 10। एकछिन म भन्छु है, 1, 2, 3। को छिटो पर पुग्ने? लु जाऊ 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 छिटो, ऐसिलो भएको ठाउँमा पुग्नु पऱ्यो। बालेले जित्यो जित्यो। रोनिस कुद छिटो, कुद्न छिटो, कुद कुद कुद। को छिटो पुग्ने त्यसले म एक मुठी दिन्छु है, सबैभन्दा पहिला जो छिटो पुग्छ त्यसलाई। एकछिन एकछिन रोक न बाले, रोक। एकछिन भएको छैन च्यालेन्ज। यहाँ यहाँ सँगै कुद्ने, यहाँ यहाँ आइज, यहाँ आऊ त। रोनिस पनि यहीँ बस, बालेन पनि यहीँ बस सँगै। ला ला ला, ओइ ला, कत्रो लडेको। ओहो, आज त दुई भात यत्रो थाक थुप्रेर चाहिँ होइन लोक्दा चाहिँ यसलाई निकालेर सुकाउनु पर्छ। सुक्नु त सुकिसकेको छ यो सबै, सुके पनि कतिको आधी आधी चाहिँ कुनै कुनै चाहिँ सुकेकै छैन क्या। काट्ने भनेर कुट्ने। आ ओए साँच्चीकै लाग्यो त। तिमीहरू भुइँमै बस्ने, कुर्सीमा नबस्ने आज? कुर्सीमा नबस्ने? सो आज चाहिँ हामी त्यही प्र्याक्टिस गर्नेछौँ। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आजको भ्लग चाहिँ निकै इन्ट्रेस्टिङ र च्यालेन्जिङ साथसाथै एकदम फरक टाइपको हुँदैछ होइन। आज चाहिँ म 1 घन्टासम्म ननस्टप भ्लग गर्नेछु होइन। अहिले बिहानको 9 बजिसकेको छ। 9 बजीदेखि 10 बजीसम्ममा 1 घन्टाको भ्लग गरेर तपाईँहरूमा हाल्नेछु। सो कस्तो हुनेछ त्यो भ्लगिङ गर्दै गर्दाखेरि र भ्लग कस्तो बन्नेछ भन्ने कुराहरू चाहिँ अब गर्दै गएपछि थाहा हुन्छ होइन। सो अब मेरो यो भ्लगिङ गर्ने फोन चाहिँ अलिकति गह्रौँ छ, त्यही भएर अब भ्लगिङ गर्दै गर्दाखेरि चाहिँ अरूभन्दा पनि फोन चाहिँ यसरी उचालेर भ्लगिङ गर्न चाहिँ अलिक गाह्रो हुन्छ। सो त्यही भएर अनि तैपनि म यो च्यालेन्ज चाहिँ आज गर्दैछु। सो आजको भ्लग चाहिँ यहीँदेखि सुरु गर्दैछु म चाहिँ होइन। सो अनि अहिले बिहानको म चाहिँ घाँस लिएर आएर आजको भ्लगिङ सुरु गर्दैछु। र यहाँ चाहिँ मम्मीले लोक्ता बेच्नको लागि छिटो छिटो सुकोस् भनेर सानसानो बनाएर काट्दै हुनुहुन्छ। त्यो काटेको अरे, यो टुक्रा पारेको हो। बोल्नु नि आउँदैन पो त मलाई त भ्लगिङ गर्दा, त्यही भएर म लामो खालको भ्लग बनाउँदिनँ होइन। भ्लग बनाए पनि काट्दै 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 क्लिप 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 बनाउने हो होइन। अब एउटै शब्दलाई बोल्दाखेरि पनि दुई तिनचोटि बोल्नुपर्छ, अनि मात्रै मिल्छ क्या भ्लग गर्दाखेरि मलाई चाहिँ। सो बिजोग छ, त्यही भएर सुक्छ यत्तिकै नि।
न डल्ला पार न, डल्ला पार, म छर्दैछु डल्ला।
छर्दिएको हो मैले, अलिक डल्ला पारेको होइन।
हो।
अनि यो कुखुरा छ, यो तलको निकाल्नु भन्नुहुन्छ, कसरी निकाल्नु? यसलाई हटाउने बेला भयो नि त। अनि यसलाई कहाँ हटाउने यो कुखुरालाई? अरू बेला त माथि राख्नुहुन्थ्यो, आज यसलाई कहाँ राख्नु त? सो इधर सरौँ, धानिक लिएर जाने भने यता साइडमा राखिदिँदा हुन्छ यहाँनिर। हामी आज 7 गते। कहाँ? ए, मैले देखिरहेको थिएँ साँच्चै त्यहाँ अब 6 गते र 23 गते कति गते आउँदो रहेछ त महिनै पछि। हजुर?
अहिले दुईचोटि आउँदैन, पहिला मात्रै आउँथ्यो दुईचोटि।
अनि दुईचोटि लेखिरहेको थियो त्यो स्कुल मैले दुध पुऱ्याउनु जाँदा बोर्डमा।
अहिले आउनु पऱ्यो त।
ए।
मरेछ लु, आज पो होला भन्दै म त प्रेसर बढ्यो कि घट्यो जाउँ भन्दै गरेको त मरेछ।
यसरी नै हिजो, आज कति गते हो? 6 गते कि 7 गते हो? क्यालेन्डरै हेर्नुपर्छ।
7 गते रहेछ। छ सोचिरहेको छु।
ए।
मरेछ।
क्यालेन्डरमै चेक गर्नुपर्छ।
प्रेसर नपाउनु पर्ने थियो।
4 गते आमाको मुख हेर्नु दिन होइन, 5 गते, 4 गते हामी त्यहाँ गयौँ, 5 गते, 6 गते, सायद 7 गते नै होला आज। अब अस्तिदेखि खुर्केको लोक्ता चाहिँ यहाँ छ होइन, अनि यसलाई निकाल्नु पर्नेछ अरूभन्दा पनि। यत्रो थाक थुप्रेर चाहिँ होइन लोक्ता चाहिँ, यसलाई निकालेर सुकाउनु पर्छ। सुक्नु त सुकिसकेको छ यो सबै, सुके पनि कतिको आधी आधी चाहिँ कुनै कुनै चाहिँ सुकेकै छैन क्या। आज दिउँसो सुकाएर अनि भरे चाहिँ बाँधेर राखिदिनुपर्छ होला यिनीहरूलाई। हुन्छ है? धार्ने धार्ने के चाहिँ? Okay okay. यो खाँद्नु भनेको? अनि त्यत्रो ठुल्ठुलो सुँगुर छ, यतिको केरा ठिकै छ त मम्मी?
ठुल्ठुलो काट्यो भन्नुहुन्छ।
ठुल्ठुलो हुन्छ त।
हजुर।
अब त्यो खरबुजाहरू इस्कुसहरू भए पो ठुल्ठुलो काट्दैन हुन्छ अब।
चलेगा इतना भी। उयो चाहिँ नमिसाउनु भएको, के अरे पिँडालु चाहिँ नमिसाउनु, ए पिँडालु अरे हौ, ठोट्ने चाहिँ नमिसाउनु भएको।
ठुलो कुखुरा छ त्यो भित्र भएको चाहिँ किन यहाँ पैसा उयो काको खाएको कि त्यसलाई
आमा, चारो यसरी पकाउनु पर्छ गाउँघरमा चाहिँ। ओ my God, नत्रौलो पनि हाल्नुभएको?
कहाँ हो?
नत्रौलै नत्रौलो छ त्यहाँ त। यो खोले
यहाँ हिजो तैँले काट्यो त्यो खोल्यो होला नि।
खोइ, ए यो हाल्नु भनेको कति छ हौ, कति नि पसेन रहेछ त। अनि कपडे किस्ने राखायो। चलो इसको हालते हैं। आमामामा, लो अरे अडिँदैन त हौ, के भएको? लौ लौ, पिठोको त लडेको लडेको गर्छ त।
काम गर्नु पर्दैन, हिजो जानु पर्दैछ झारेर बिर्सेर।
ए मैले पढ्नु चाहिँ पढिरहेको थिएँ, त्यो आयुर्वेदिकको अरे हो कि के को? त्यही त आयुर्वेदिक भनेर लेखिरहेको थियो अघि बिहान मैले हेर्दाखेरि। फेरि धुवा भयो यसरी
कहिले गएको अघि बिहान?
दुध भर्नु जाँदा हो।
किन बस्यो?
अनि त्यही त भर्छ, त्यही बोर्ड राखेको अगाडि।
ए त्यहाँको
हजुर
त्यो रोडमा राखेको त्यस्तो त्यहाँको बोट हो।
अँ त्यही बोर्डमा रहेछ लेखेको हुँदो रहेछ। 6 गते र 23 गते कति लेखेको थियो। अब यो चारो हालौँ। केराको दम्चालाई यसरी काटेर लिएर काटेर होइन हाल्नुपर्छ। अब कसरी हाल्नु हौ यो फोन पक्रिँदै त?
मैले भन्छु, मैले हिजो पनि भनेको तँलाई, यो पोथी किन त्यो दिनको मानेन कि फुल केले खाइसक्यो हेर्दे भने अहिले नि आउँदै हिँडेर त्यता पो बोक्साको भाँडा के केमा पो जाँदैछ भालेर लगेर।
फुल एकछिन म चेक गर्छु, एकछिनै म हेर्छु।
बिरालोले कि चिल्लाइदिएको छ कि बा बिरालोले चिल्लो बनाइदियो हो पोथी पोथीलाई।
अब त्यो दिउँसै खायो भने मात्रै हो, नत्र त खोर लगाएकै हुन्छ।
दिउँसो फुडुक पारेर निक्लेपछि खोर लगाइदियो भने त टेर्दैन नि, याद हुँदैन कसैको पनि।
आमा कति साह्रो धुवा हुन्छ भाइ। यो धुवामा काम गर्नेलाई चाहिँ दम रोगले चाहिँ छिट्टै भेट्छ है।
मलाई भेटिसकेको छ हौ।
आमा यस्तो धुवामा काम गर्नुपर्छ अनि
खोले भन्यो साह्रो भन्यो
गर्मी भयो त पुरा। लु सबै खाद्य डेली चारो पकाउनु पर्छ यार यसरी। बिजोग छ हौ, सुँगुर बिग्दैन उस्तै। आमामामा के के हाल्नुभएको चारोमा?
सबै कुरा हालेको छु।
बरानहरू हालिसक्नु भएको?
बोरन त सुँगुरलाई हालिँदैन चेप्ला,
चेक्ला बरान चाहिँ केलाई?
भैँसी कोर्लीलाई।
बरान नै हालिदिनु नि सुँगुरलाई नि, बढ्ने सुँगुरलाई त बरानै राम्रो हुन्छ त।
अब दिँदा अलिक हेर्दै।
ल मैले चाहिँ चारो काटिसकेँ। आमामा कस्तो धुवा भएको, बाफ्रे बाफ्रे। सुक्छ अब त, त्यति साह्रो पार्नु पर्दैन। के चाहिँ कुख्रा के भयो त?
फुल हेरे, फुल हेरे कुखुराको।
ल हेरौँ न त। कुखुराले रेगुलर अन्डा पारिरहेको थियो।
उसले त गुड त हिजैदेखि बा त्यसै त गुड छोडेन होला यो पोथीले। हेरे
त्यही त भए केही भयो कि हेरौँ के भएको छ।
खाइदियो।
रोनिस अन्डा पार्दै रहेछ।
भइसकेको छ। पार्दैछ। अघि।
अनि के भएर बाहिर खोजेको यसले?
अघि पारिसकेको।
त्यही त कस्तो खोइ हेरौँ, यहाँ अन्डा पार्ने ठाउँ छ होइन, यहीँनिर राखेको छ ठाउँ चाहिँ। आमामा अन्डा त अनि कत्रो पारेको छ त अनि। आमामा थाक थाक थुपारिरहेको छ त। कतिवटा छ? 2, 4, 6, 8, 10, 12, 14, 15, 15वटा भइसकेछ हौ अन्डा। बाफ्रे बाफ्रे। यतापट्टिको अन्डा फेरि माउै उयो भइसक्यो, यो अन्डा लगेर खाँदा नि हुन्छ झिकेर। यता नि गुड बनाइदिएको छ। यहाँ चाहिँ कुखुरालाई अन्डा पार्ने ठाउँ होइन। यसो यता घरमा बनाइदिएको थियो अन्डा पार्ने ठाउँ। त्यहाँनिर चाहिँ अब कुखुरालाई राखेपछि अलिकति उपियाँहरू अलिकति फैलिन्छ नि त होइन। उपियाँहरू, उडुस के के भन्ने, के अरे त्यो सुलसुलेहरू चाहिँ अलिकति फैलायो नि त घरमा। त्यही भएर अनि यहाँ नयाँ खोर बनाएर यहाँ खोरमै कुखुरा चाहिँ राखिदिइरहेको छौँ अहिले चाहिँ हामी चाहिँ होइन। सो अनि यहाँ माथिनिर अन्डा पार्ने ठाउँ हो, यहाँ तल चाहिँ कुखुरा बस्ने दुईवटा कोठा छ कुखुराको। अनि यहाँ यतापट्टि चाहिँ अन्डा अझै यता यसको अगाडिपट्टि पनि गुड बनाउन सकिन्छ, तर भित्र मात्रै बनाएको छौँ। अब त्यत्रो धेरै माउ पालिँदैन नि त होइन, अब पाहुनाहरू आउँदा ओर्दा काटिहालिन्छ। ए कुखुराहरूको फेरि उल फाल्टै फाल्टो छ, यो एक उल हो होइन। अनि योभन्दा सानो यहाँ माथि छ अर्को उल यहाँनिर होइन। सो अनि अझै योभन्दा नि अझै ठुलो, मतलब यो एउटा हुल भयो, अनि उता अर्को हुल छ, त्योभन्दा नि अझै ठुलो हुल छ। त्यो चाहिँ अलिक कता गएको छ अहिले चढ्दै होला बारीतिर होइन। तर अनि यो कुखुराले चाहिँ अन्डा पारेर सकेर चाहिँ यहाँ अझै गुड खोज्दै कुद्दैछ। अन्डा पारिसकेर रहेछ, फेरि गुड खोज्दैछ। कस्तो बौलाएको, दिनमा तिन चारवटा अन्डा पार्न आँट्यो के हो कुखुराले, बिजोग छ त है। सो अनि हाम्रो चाहिँ गाउँघरमा यसरी फुलहरू रोपिन्छ टक्क घरको अगाडि चाहिँ चिटिक्क पारेर होइन। गाउँघर अब जस्तो भए पनि कस्तो दामी दामी फुल फुलेको छ हाम्रो चाहिँ। सबै पाकिसकेछ।
अब एक दुई छ, एक दुई।
केरा पनि पाकिसकेछ होइन हाम्रो घरमा चाहिँ होइन। हिजै हामीले त कति खाएको खाएको त होइन भाइ।
खोला खाने भने किचनमा होइन।
के हो अनि रोनिसको हालखबर के छ? मम्मी कता जानुभयो अरे आज? यसलाई नलगेको गएको मम्मीले?
नभन्न अहिले।
उपासना मान्यो?
उपासनाको ड्रेस चाहिँ भोलि यो र
ए लुगा सिलाउनु लगेको? ओहो, केटाहरू पनि स्कुल जानु पाउने भयो भनेपछि यो सालदेखि।
पानीमा लगेर नि आज उपासना गयो।
ए लु केटा हो, स्कुल जानु पाउने भयो त, भोलि लुगा सिलाउनु जानु अरे।
त्यो चाहिँ किन मान्दैन अन्त? त्यो त खुसी भएर हुन्छ, पायो त।
उपासना रमाइलो रहेछ त। के छ केरा? अच्छा है, मिठो छ? मिठो छ कि नै?
लु झिक न हौ, कुन्ताको नदेखेको घाम।
एकछिन अब यो खाइहालौँ। भगुलो उता माउलोबाट लिएर दिनुभएको होइन, काँचो काँचो ल्याउनु भएको थियो, यहाँ पकाएर बल्ल बल्ल खाँदैछौँ। धेरै कति एक हप्तै जस्तो लाग्यो होला पकाउनु होइन भाइ? अब खाने खाने खाएका भाले भाले खाने।
खाने भने उता हो किचनमा।
तर यिनीहरूको त मुड के भयो आज, पुरा उडिरहेछ त हावामा। हँ के भयो आज त, मुडै फ्रेस छैन जस्तो छ त यिनीहरूको त। तिमी ठिक छौ बलराम? ओ बलराम, बलराम, ओ बलराम, तिमी ठिक छौ? माछा मार्नु जाने? जानु नि। हिजो घाउ भएको ठाउँमै टिका लगाइदिएछ त यसलाई त।
कसले?
हिजो घाउ फुटेर खुन निस्किरहेको छ यसको निधारमा।
कहाँ हौ?
यसको निधारमा।
बालेनको?
बालेन होइन, रोनिसको।
के भएर घाउ बनायो?
हो। जुत्ता चप्पल खोइ बाले? आज स्कुल जानु पाउँछ भनेर पो दुखी हो क्या यिनीहरू त। यो त खुसी नै होला, बालेन चाहिँ दुखी होला स्कुल जानुपर्छ भनेर, होइन रोनिस? तो फटाफट खाएंगे और काम में लगेंगे। अन्त खोलेमा हाल्दैन, किन फ्याँकिदिएको?
नफ्याँक्नु न हौ।
ल ए यो नि
अगाइसक्यो यिनीहरू।
त्यसमा
दोकान गएको छ त हौ, चक्लेट ल्याइदिनु रोनिसलाई। चक्लेट खाने कि नखाने? हग्यो क्या हौ गनाइ त, हँ ठस ठस गनाइ त। खाऊ ल। कस्तो फेरि यो एक कुरो छ भने नि रिसासी रिसाएको रिसाएको।
घमण्ड गर्ने के गर्ने
त्यही त, यो मात्रै छ रिसा भए रिसा नि खाइहाल्ने होइन, कुदिहाल्ने।
एक वचन
आमा भाइलाई त कत्रो अनि दुई तिनवटा हो त। भाइको पनि धेरै तिम्रो, यता ल्याऊ मलाई।
होला त्यो कुन्टेकोलाई
त्यो सानो खालको त्यो टुप्पीमा फल्छ क्या त्यो, के अरे क्रेसा कि करेसा के भन्छ नि यस्तो उयसको। ए भाइ खोल, त्यसो नफ्याँकौ न। नो गाईले खान्छ, एक ठाउँमा राख।
हाल केटा गाईलाई कस्तो बोल्छ नि तिमीहरूले।
भाइसँग सिक, तिमी त कस्तो फटाउ क्या भाले। ल नङ्गाएर पो त्यो खा हाल्यो। आमा तँलाई भाइले माया गर्दो रहेछ, रिसाए पनि हेर न कत्रो मसल छ यो मसल मान्छेको। मलाई पनि देऊ न रोनिस, नङ्गाएर नङ्गाएर मलाई पनि देऊ त। त्यो होइन क्या, उ त्यो देऊ न मलाई। मलाई देऊ के देऊ छिटो। नै नङ्गाएको, नङ्गाएर देऊ, नङ्गाएर देऊ न।
कस्तो भयो मम्मी, पैसा 1 लाख पठाइदिएको छु, ब्याङ्कको ऋण 1 लाख छ भनेको होइन भन्दै थियो।
अँ
अँ भनेको आउनु अरे भन्नु भन्दै थियो।
अनि स्कुले ड्रेसहरू।
अनि त्यतिकै तुर्कीको 50,000 निर्धनको 50,000 छ भनेको।
अँ
ब्याज पनि पाकेर 2-3 महिना भने ब्याज अलिअलि जान्छ होला, छिनाउनु अरे कि के गर्ने अरे भन्नु भन्दा त्यत्तिकै पछि गएर कुरै भएन।
अनि पानी परिरहेको छ नि त हिजो कस्तो।
अहिले बिहान फेरि निर्धनमा
आमामा यिनीहरूलाई हेर्नु न केरा बढी भएर फ्याँका फ्याँक छ। आजसम्म खाने, भोलिदेखि सकिन्छ, त्यसपछि खाऊ, त्यसपछि मुखभरि खानु ल। तारा त्यो कहाँ छ? ऊ चमेरा आएछ, चमेरा, ऊ चमेरा, चमेरा गौँथली पो त है। यो हाम्रो उयो त उडिरहेको छ नि आकाशमा, गौँथली होला यो, गौँथली त होइन। अब त गौँथली आउनु थालेछ नि त हाम्रो गाउँघरमा। हँ के चाहिँ चमेरा हो क्या, स्याउ खाने चमेरा। अँ काका आयो, चल्ला चल्ला खान्छ, केटा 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 हो। ल अब यो लोक्ता झिक्नु थालौँ यार, गफ धेरै भयो। घाम यस्तो मजा लागिरहेको छ अहिले भरे एकैछिनमा पानी पर्नु थालिहाल्छ। आज चाहिँ यो सबैलाई झिकेर होइन सुकाएर त्यसपछि भरेदेखि चाहिँ यसलाई बाँधेर टक्क धानेको बनाएर सट सट तेर्सो तेर्सो बनाएर बाँध्नुपर्छ।
नुनीको भन्नु त खान्छ कि खाँदैन? त्यो कुखुरा उम्किन्छ, कुखुरा उम्क्यो भने फेरि म कुखुरा गोठालो गराउँछु नि फेरि दुई भाइलाई बाँधेर कुखुरा सँगसँगै भाँडाहरूलाई।
नुनीलाई दिनुपर्छ खोल। अँ कुखुरा चराउनै बस्ने, कुखुरा चराउनै बस्ने हुन्छ। यहाँ फटाफट झिकौँ यार, नभुली बसौँ, हमारा बहुत काम है रे। एउटा हातले भिडियो बनाउँदै एउटा हातले काम गर्न त बहुत मुस्किल हो जाएगा यार। ओ my goodness, यहाँ रखेंगे और काम करेंगे।
लु कहाँ के पल्टा के ले नि सुकाएर लु सुकेपछि बाँध्न थालौँ है लोक्ता।
भरेसम्म सुकाउनुपर्छ अनि बाँध्नुपर्छ नि। केटा यो पानीमा चाहिँ उयो लोक्तामा के अरे लोक्तामा पानी चाहिँ नहाल्नु है। किन जग्जा गरेको? फोन गिर्यो त मेरो। नटी बोयहरूलाई अलिकति जाऊ, नगर नगर। यहाँ लोक्ता उयो गर्दैछ है, म नगर नि।
के गरे होला, के गरे होला? रोनिस मात्रै ठिक छ, यो बाले त कति साह्रो चकचके भएको हौ। रोनिस ला, ए माउ छोड्यो भने मार्छ है फेरि। किन घोचेको कुखुरा? त्यसो है, त्यसरी घोच्नु हुँदैन हौ, हुँदैन हौ। घोच्यो भने फेरि कुखुरालाई मर्छ नि त।
कुखुरालाई त यसले काटिदिन्छु।
मलाई काट्दा तिमी त्यसले लु काट, लु काट, यहाँ हातमा काट। आया त्यसरी होइन हौ, रेटे रेटे त्यसरी कहाँ काट्दा हुन्छ? त्यसरी त कुटिएको पो हुन्छ त। काट्ने भनेर कुट्ने। आ ओए साँच्चीकै लाग्यो त, साँच्चीकै लाग्यो त हौ अर्कालाई कुटुवा। यहाँ हाम्रो सामान झिकिसकेकै छैन, फटाफट सामान झिकिङ्गे। आमामा, पुरानो भाँडाकुँडा हेर्नु न हाम्रो घरको है। यो भैयाहरूलाई बेच्नुपर्ने आउँदाखेरि यस्तो हलुङ्गेको त बिक्छ कि बिक्दैन हौ। हेर्नु त, कितली, कुकर, कतिवटा कुकर बिग्रेको। आम्मामा कितली, बाफ्रे बाफ्रे बाफ्रे। जग पनि फ्याँक्नु भएछ, जग पनि बिग्रेको। ए यसको नि यहाँ गएछ पछाडि बिजोग भएछ त हौ। अनि कुकरहरू त कम्ती फालेको छैन त हावाले। यो यति साह्रो भाँडा कसले फालेको हौ? दह्रो बिग्रेछ त। लैजा त्यो त, पानी भरे सुत्दाखेरि पानी खानु काम लाग्छ। है पानी खानु होइन, लगेर बेलुका निन्द्रा लाग्दा तिर्खा लाग्दाखेरि झिक्ने खाने हुन्छ। ल सब झिकिसक्यो। अब चाहिँ यो अलिक माथि चाहिँ पार्नुपर्छ, केटाहरूले फेरि बिजाइदिन्छ। आमामामा, के गरेको? के कितली बनाउन आँट्यौ क्या तिमी त? हावाले राम्रो राम्रो कितली छ त यार। यसको फेरि यो उके चाहिँ कामै रहेन कि यो कितलीको, यस्तोमा हुन्छ टार्लेको हुन्छ है उकेको कितली।
आन्टी
हजुर अङ्कल।
यस्तो भयो, यस्तो भयो।
आया ओइ किन हानेको मलाई? छ्यामै झापड हान्दैछ तेरो भाइले त। मलाई नहान है, म रिसाउँछु नि फेरि।
तपाईँले नानीको तपाईँलाई बाँच्नु
मलाई दुख्दैन बक्सिङ हान्दा। तिम्रो यो यत्रो यत्रो मसल भयो भन्दैमा मलाई हेप्ने, यत्रो यत्रो बडी भयो भन्दैमा।
ठुलो छ।
कसको ठुलो? लु नापौँ न त यहाँ। खै आऊ नापौँ। तिम्रै ठुलो रहेछ। चाँडो चाँडो भयो। ल आउँछु केटा हो।
छोरा यो हुँदैन।
ऐसेलु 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 खानु जाउँ, जाने हिँड्छु पर। चप्पल लाऊ आफ्नो आफ्नो। यो कसको चप्पल हो? ल चप्पल लगाएर।
बहिनीको होला, बहिनीको
कहाँ छ बहिनीको? त्यो तिम्रो होइन त्यो चप्पल?
होइन।
यो झिक न, यो खै छाडा त, यो झिकौँ। यो छर्नु हुँदैन, एकदम मूल्यवान चिज हो। ल अब टङ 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 होइन। अब चाहिँ लोक्ता सुकाइसक्यौँ, पानी परेर भिज्नु चाहिँ हुँदैन। अब यो सुक्दासम्म चाहिँ होइन एकदम केयर गरेर सुकाउनुपर्छ, पानीदेखि चाहिँ एकदम जोगाउनुपर्छ यसलाई सुकाउँदाखेरि चाहिँ। सबैलाई बनाउनु पानीमा भिजाउने भनेको एकैचोटि कागज बनाउँदा मात्रै भिजाउँछ। लु हिँड यतादेखि, चलो भैँसीको गोठ हेर्दै जाउँ ल, के रहेछ भैँसीको हालत। हुन्छ रोनेश? अँ
पुतली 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 अङ्कल,
कहाँ छ पुतली चाहिँ? म पुतली जे बोलिदिने
तपाईँ पुतली हो।
होइन म।
पुतली तपाईँ
अनि उयो भैँसी चाहिँ के हो?
तल खाएर भैँसीले तल खाएर होइन।
के छ भैँसीको हालत? यो त एक नम्बरको बोका हो नि, भैँसी होइन बोका हो, बालेनको पछिको बोका। उठ्यो उठ्यो एक नम्बर बोका। फेरि अनुहार आए बोका बहुत हान्ता यार, त्यो हान्ने बानी नगर्नु ल भैँसी। ल ल हान्यो।
हान्ला हान्ला है, बुढी देखाएर जा त भैँसीको छेउमा।
ओइ
नगर, आएर हान्दिलाई। अझै कडा छ त रोनिसको है। कस्तो कस्तो अरे
आइसिलो खानु आउनु अरे आइसिलो।
अरे ऐसिलो रुख ऐसिलो खानु कि भुइँ ऐसिलो? रुख ऐसिलो खानु कि भुइँ ऐसिलो? के खानु थाहै छैन मान्छेलाई।
आइसिलो हामीले खाएको गरेर
मिठो हुन्छ होला।
आउनु।
ल एकछिन यहाँ कोपी हेरौँ न, हाम्रो यहाँ कोपी रोपेको छ होइन, कस्तो भयो? ए बुटुङ टुङ टुङ आएछ जे होस्। अब चाहिँ पानी हतपत हाल्नु पर्दैन यसमा, यति भएपछि। के भयो भैँसी? एक नम्बरको मिठा चाहिँ छ यसले। यहाँ हेर्नु न, यो के गरिदिएको यार, यो अलिक होचो बनाइछु यो। अब गाईहरूको त यतिको लागि गोठ, यतिको गोठ ठिकै हुन्छ होइन। मैले भैँसीलाई पनि गाईहरू जस्तै सम्झेर यतिको बनाएको। ए हान्ला हान्ला हान्ला, भैँसीको अगाडिबाट नआइज। कहाँ भैँसीको अगाडिबाट आएको यार? कता गयो मान्छेहरू?
उठ्या।
नआउनु है, भैँसीले हान्छ नि छेउमा। भैँसीलाई कमजोरी ठान्यो भने त भैँसीले त फेरि यसरी वाक दिएर ऐ होइन अनुहारभरि क्वाइँ क्वाइँ पारिदिन्छ नि। रुको रुको होला। कोपी नटेक है, कोपी कोपी टेक्नु हुँदैन नि। यसरी बिगारिदिएको छ यसलाई, के गर्नु होइन, सिङले हानेर हानेर हन्न आउनु खोज्छ।
बालेले त कोपी निकाल्छ।
कोपी निकाल्छ? कोपी केही गर्नुहुन्न, तिमीलाई फेरि सजाय हुन्छ।
उसले पनि निकाल्छ।
कोपी निकाल्नुहुन्न ल, सजाय पाइन्छ नि फेरि।
ल। उयो हेर्नु त, उयो के हो?
चलो। यो चाहिँ किम्बु हो। यो किम्बु एकदम बाक्लो फल्छ। अब एक दुई दिनपछि है यस्तो मजाले फल्छ किम्बु होइन, एकदम खानु पनि स्वादिष्ट। कालो कालो कस्तो हुन्छ भने अब काँचोमा चाहिँ हरियो हुन्छ, पाकेपछि चाहिँ कालो कालो बनेर एकदम मिठो गुलियो खान लायकको पाकेको हुन्छ क्या किम्बु। अब एक दुई दिनपछि पाकेपछि खानुपर्छ ल। चलो अहिले हामी ऐसिलो खानु जाने भनेको होइन, जाउँ हिँड। चलो यताबाट जानुपर्छ कि यता यता उँधो उँधोपट्टिबाट हिँड न, तलबाट रोडै रोड जानुपर्छ। हुन्छ?
यताबाट?
अँ रोडै रोड जाउँ न। भाइ यतिकोमा हिँड्नु सक्दैनौ? यतिकोमा हिँड्नु सक्दैनौ? हिँड हिँड, तल हेर्दै हिँड नि, फेरि भिड छ तल, लडिन्छ है। अँ सर्भाइभ हो क्या, च्यालेन्जिङ। होट ओमो रोनिस कडा छ नि भाइ, कहाँ कमजोरी छ भाइ, खतरा छ नि। नागेर हिँड्दै यत्तिको, यस्तो खतरा बाटो नि नागेर हिँड्यो भाइले। चलो कोपी टेक्नु भाइ, कोपी टेक्नु हुन्न, कोपी नटेकिन, कोपी नटेकी, ड्याङमा ड्याङमा नटेकी हिँड्ने, सर्ट सर्ट साइड साइडमा यसरी। झार पलाइछ, अब यसलाई गोडमेल हान्नुपर्छ। चलो चलो, कहाँ ओ हिलोमा नहिँड न, यता उँधो उँधो उँधो। ला हेर न लड्दै हिँड्दैछ। लु यति हिँड्दै धुस्रे पुस्रे हुन्छौ तिमीहरू त। चलो चलो, आमामा लडेर जाला है उँधो। हिरोहरू, ओ हिरोहरू लडेर उँधो जाला है। चलो चलो, यहाँ चाहिँ फलेको छैन?
ए फलेको रहेछ।
दाना दाना ताक्छ त। कौन बोला रे?
के बोले रे?
कहाँ बोला रे? हाँ? हम बाटै बाटो। चलो चलो चलो, हम बस रास्ते रास्ते चलते हैं। आइज जाउँ पर जाने ऐसिलो खानु। अँ को हो बोल्ने? तल तल खेल्नु होइन खानु। चलो चलो, move on move on, go go. को छिटो पुग्ने त्यसले म एक मुठी दिन्छु है, सबैभन्दा पहिला जो छिटो पुग्छ त्यसलाई। एकछिन एकछिन रोक न भाले, रोक एकछिन, भएको छैन च्यालेन्ज। यहाँ यहाँ सँगै कुद्ने, यहाँ यहाँ आइज, यहाँ आऊ त। रोनिस पनि यहीँ बस, बालेन पनि बस सँगै। ला ला ला, ओइ ला, कत्रो लडेको के भएन? एकछिन एकछिन भएको छैन रोनिस, आऊ एकछिन भएको छैन। अब म कोहीलाई दिन्न है, कोहीलाई दिन्न है म त। आऊ यहाँ, आऊ यहाँ छिटो, सँगै कुद्ने, एकैचोटि एकैचोटि कुद्ने ल। यहाँ यहाँ एकछिन रोक न, कति साह्रो चुलबुल भएको। यहाँ उभ उभ, तिमी पनि दुईजना एकछिन है। बाले अलि बल्ल छ अलिकति पछाडि यतिकोमा ल। म 3 भन्दा जानु है ल। एकछिन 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 एकछिन, म भन्छु है। 1 2 3। को छिटो पर पुग्ने? लु जाऊ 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 छिटो, ऐसिलो भएको ठाउँमा पुग्नु पऱ्यो। बालेले जित्यो जित्यो। रोनिस कुद छिटो, कुद न छिटो, कुद कुद कुद। ओइ दादाले अब छिटो खानु पाउने भयो। ऊ लड्यो लड्यो, कुद कुद कुद, फाइदा फाइदा उठा छिटो, कुद त कुद। छे, कुद्नै सकेन केटाहरू यार। बालेले जितेको छ यो म्याच चाहिँ, र रोनिस चाहिँ हारिसकेको छौ, तिमी हार्यौ। हाँ? अँ, पाक्नु थालेछ है। काँडाले घोच्छ नि फेरि, टिप्नु मात्रै होइन, काँडाले घोच्छ नि। लु टिप्न, टिप्छु भनेको होइन? हाँ भाइ टिप रोनिस। केटाहरूलाई एकछिन कुदाएको गलेर स्यासा भएको नि। यसरी अब चाहिँ ऐसिलो काँडा पनि, काँडा होइन यो फल हो, एकदमै मिठो हुन्छ। हाँ? ए झन्डै घोच्यो क्या हो?
घोचेन।
घोचेन? खोइ हेरौँ हात। आमामा, अनि यहाँ त अलिक सरक सरक पार्दैछ त। के खाने? आफै टिपेर खाऊ न अनि, तिमीहरू ऐसिलो खान गएको होइन?
मैले ऐसिलो टिप्दैन।
खाऊ न त अनि आफै टिपेर। सक्दिनँ। टिप्नु पऱ्यो नि त अनि। अनि ऐसिलो खानु रहर चाहिँ गर्ने अनि टिप्नै नसक्ने, यस्तो त भएन नि त तिमीहरूको। टिप न छिटो।
दुईटा, दुईटा, दुईटा।
ल।
फलेको।
अघि कसले जितेको थियो?
मैले।
तिमीले? मेरो हात पनि फोहोरै फोहोर छ नि त, काम गरेर आएको जङ्गलमा। पन्जा लाएर हातै सफा गरेको छुइनँ यार मैले। ल म टिपिदिन्छु ल। तिमीहरूलाई एउटा च्यालेन्ज दिन्छु अनि मात्रै, तिमीहरूलाई एउटा च्यालेन्ज दिन्छु अनि मात्रै खानु ल।
ल।
हुन्छ? हुन्छ?
हुन्छ।
पक्की? ल पहिला एउटा एउटा खाऊ। वान पिस, विनरले टु पिस खान्छ। भालेले आछा हातेर के हो तिम्रो त्यो? मेरोभन्दा फोहोर रहेछ। आँ गर सिधै। आँ गर। ओ, के छ आए? गुलियो छैन?
गुलियो।
अनि मुख बिगारे त। गुलियो ऐसिलो पनि फेरि के हो मुख बिगारेर? खोइ म खाएर हौ। त्यस्तो त नहुनु पर्ने त। अम्लो रहेछ नि केटा हो, अम्लो रहेछ नि खाने।
अर्को पानी।
हाँ?
अर्को पानी।
अनि अम्लो छ त खाने र?
अर्को पानी भिरौँ।
अम्लो फम्लो मतलब भएन, खानु चाहिँ पर्यो होइन?
अर्को बुइको।
अर्को नि टिपिदिनु? आम्मामा, फल्नु त फल्नु थाल्दै रहेछ टन्नै, तर अलि मजाले पाकेको छैन क्या, पाकेपछि चाहिँ मिठो हुन्छ। आयामा, हात हाल्छ यार। आ गर्नु। आ।
दिनु।
ठुलो आ गर्न, म परबाट हान्छु।
दिनु।
अलिक ठाडो आ, आकाशतिर।
दिनु।
आकाशतिर। ला, बाहिर निक्लियो। तेरो भाग्य गयो। आ गर, आ। अब रोनिसको भाग्य कस्तो छ? अलि टाढो ठुलो आ। अलि ऊ आकाशतिर घुमेर, आकाशतिर घुम न यसरी, अनि चाहिँ पस्छ। ला, दुइटै पसेन। ला। ए।
उयो।
भयो, पसेन नि केटा हो। ला, बर्बाद भइगयो नि। आँ गर फेरि। अब चाहिँ फिक्स हालिदिन्छु ल। अरे मेरो हात गयो क्या साला, फोहोरी हात। अरू पनि टिपौँ। धन्य प्रशस्त छ र मात्रै केटा हो।
उयो दिनु न।
हल्का मात्रै भए तिमीले खानु पाएको पाएको। अलि बाहिर हिँड। आऊ नि यहाँ खुल्ला ठाउँमा, खुल्ला ठाउँमा आऊ। यहाँ चाहिँ हुन्छ, आऊ न रोनिस। आफै टिप्ने कोसिस गर्दै रोनिस यहाँ, तर काँडाले घोच्ने सम्भावना एकदमै सँगसँगै। फाइनली रोनिसले आफै टिपेर ल्याएको छ। ये! लु खा। बाले, अब तैँले पनि टिप्ने आफै? ओहो, केटाहरू कति मेहनत है, आफै टिप्ने अरे। उहाँ छ, ऊ माथि, ऊ यहाँ माथि, उहाँ माथि हौ। लु आफै टिप, तर काँडासँग जोगिनु नि, घोच्छ नि। काँडा, ए, फल त मिठो हुन्छ होइन, तर काँडा एकदम डेन्जर हुन्छ नि। केटा ट्याक्टिक अपनाउँदै यहाँ टक्क ऐसिलो टिप्नकै लागि निमित्त केटाहरू ट्याक्टिक अपनाउँदै। च्याते फल्दै नफलेको चाहिँ किन टिपेको हावा? ए बाले कमजोरी रहेछ यार। यहाँ छ त, मैले यो टिप भनेको फलेको। आमा, यस्तो काँडा हुन्छ क्या यो।
एकदम डेन्जर हुन्छ यसलाई टिप्नलाई। 3 पिस आयो, 3 पिस। अब एक एक पिस खाऊँ। फेरि यहाँ गर, फेरि अघि जस्तो हालिदिउँ। अलिक परबाट, अलिक पर बस, सिधा आकाशतिर पल्टेर आँ गर, आकाशतिर, आकाशतिर गर न, फेरि अघि जस्तो पुगिन्छ। पुरै लड लड, भुइँमा, भुइँमा लडेर, भुइँमा लडेर आँ गरे। खोइ आँ आँ अँ फाइनली बालेनको बस्यो। अब तिमी पनि खाने भने आँ आँ पुरै लड न, यसरी लड। बस्यो। कस्तो गुलियो खाएको पनि ल। औ मलाई चाहिँ अम्लो परेछ नि त नि। यस यस यस, अच्छा है, अच्छा लु। अब म तिमीहरूलाई अझै टिपिदिन्छु होइन, होइन तिमीहरू को छिटो पर पुगेर आउनु, फेरि रनिङ छिटो, यता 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 यता, त्यता होइन, यता पर पर पर, ऊ पर पुगेर आउनु पऱ्यो गोलाइमा, छिटो गोलाइमा गोलाइमा। को छिटो है, छिटो आउनेलाई 5वटा है, छिटो पुगेर आउनेलाई। को छिटो, को छिटो, को छिटो। रोनिसले चिटिङ गर्यो, तिमी उहीँबाट फर्क्यौ, तिमीले एउटा नि पाउँदैन। अब जाऊ पर पुगेर आऊ, अनि 5वटा दिन्छु। Go go go. केटाहरूलाई exercise exercise, go go go. पर पर, अझै पर रोनिस, यहाँ होइन पर हो, कहाँबाट फर्केको त, कहीँबाट फर्केको, परबाट पो आउनु त। ऊ बालेन भएको ठाउँमा पुगेर आऊ। बालेन ती बस, भाइ त्यहाँ आउँदैछमा। कुद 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 कुद, छिटो छिटो। अँ रोनिस खतरा खतरा कुद्दै, खतरा कुद्दै रोनिस, रोनिस खतरा कुद्दै। अझै अगाडि, अझै ल आइज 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 आइज। बालेले जितिसक्यो, फेरि पनि बालेले जित्यो। रोनिस सेकेन्ड हुन सफल भएको छ। ल कङ्ग्रेचुलेसन। एकजनाले 5वटा पाउँछ, एकजनाले 5वटा, ए एकजनाले 3वटा, सेकेन्ड हुनेले 3वटा मात्रै। ल म टिपिदिन्छु यहाँ। आफै टिप्नु सक्छौ? ऊ दादाले त आफै टिप्दियो त नि। एकछिन चास बिसाउ न, गलेनौ स्या स्या हुँदै। आम्मो केटाहरू सर्पले आउँछ मुनि खुट्टामा सर्प हेर नि, सर्पहरू पो आउँछ नि यता त भुइँतिर। अलि हेर्दै अहिले के अरे चुत्रो खाँदाखेरि अब चुत्रोको मात्रै लोभले जानु भएन, कहिलेकाहीँ सर्प पनि आउँछ होइन। तर हाम्रो लेकतिर त्यति साह्रो सर्प चाहिँ आउँदैन, कहिलेकाहीँ कुनै कुनै विशाल सर्प आउँछ एक दुईवटा, नत्र त्यति धेरै विशाल सर्प चाहिँ आउँदैन। के भन्यो, बोल्नै दिएन त मलाई त। लु आफै टिपेर खाने रहेछ, मैले टिप्दिनै पर्ने रहेछ त। म पनि आफै टिप्दै खान्छु ल। तर अम्लो लास्टै अम्लो छ।
हामीले त मिठो खाइन्छ।
तिमीहरूलाई अमिलो भएन? मलाई त अमिलो भयो त अनि। क्या हुआ? अड्के क्या हो काँडामा? पकाएको? खोइ कस्तो? लु खाइदियो। ए त्यो सबै त खाने होइन हौ बौला, त्यो बोक्रा चाहिँ फ्याँक न, फ्याँक फ्याँक बोक्रा, बोक्रा चाहिँ फ्याँक। हो त्यो खाऊ लु। क्या क्या है, गाडी चल रहा है? क्यों चल रहा है? तिमीहरू अनि स्कुल जानु सक्छौ त? अरे चाक पो देखाउँछ त भाइले त है। एक किक दियो त पछाडिबाट भाइलाई, भाइले चाक दादालाई देखा त, लु देखाइदियो त, दादाले एक किक दिन्छ। अरे अरे कुरी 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 के देखाएको? अब लाजै बिना के देखाएको कुरी कुरी। बाले भुक्कडीले काँचै खाँदैछ यहाँ हेर्नु न। यहाँ म एक मुठी टिपिदिन्छु ल, तर एक मुठी टिप्नलाई छैन, त्यति मजाले पाकेकै, पाक्यो भने पनि चराहरूले खाइहाल्छ। रोनी चकचके चकचक नगर न। के देखाएको? जा जा भाइलाई सम्झा बाले, के देखाएको भनेर सम्झाउ त भाइलाई। अरे के पो हान्छ? सम्झाउन भाइलाई के देखाएको भनेर।
ठुलो ठुलो।
मलाई ठुलो टिपिदिनु त यहाँ माथिको।
कहाँ छ र? त्यत्रो माथि त म पनि टिप्न सक्दिनँ नि।
सक्छु त।
हँ?
सक्नुहुन्छ त।
कहाँ सक्नु, म यत्रो छु यहाँ, मेरो हात यहाँसम्म चाहिँ पुग्छ है, यत्तिकोमा यतिसम्म चाहिँ भेट्ने रहेछ। ओट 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 ओट। ए हातभरि लाग्यो यार, हातभरि काँडा आयो त। कौन खाएगा? गर। यति हो तिमीहरूको लास्ट आजको ल। यस भन्नु खोइ बाले त यस पनि भन्दैन त नि। खोइ यस भनेको भाइ जस्तो खुसी नै हुँदैन त। यस्तो खालको खुसी नै हुन्छ हावा होइन भाइ? खुसी हो भनेको यस अरे अल्छी अल्छी खुसी भएछ त त। लु भयो होला, जाउँ ल।
मैले टिप्छु।
ल आइज तिमीहरू रेस्लिङ खेल्नु दुईजना दाजुभाइ रेस्लिङ खेल्नु हौ। औ यहाँ होइन, पर घाँसमा जानुपर्छ, होइन पर भाइ आऊ। डबी डबी रेस्लिङ खेल्नु ल, हुन्छ? तिमीहरू दाजुभाइ कसले जित्ने? ओके रेस्लिङ खेल्नु पऱ्यो है केटाहरूलाई। आज म रेस्लिङ खेलाउँछु, कस्तो खेल्दो रहेछ फेरि गम के गम हानेर मार्छ र बिजोक हुन्छ है। उहाँ उहाँ घाँसमा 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 यहाँ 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 यहाँनिर सेफ्टी हो नि त, यहाँ सेफ्टी छ नि त होइन। ल तिमीहरू दुई भाइ रेस्लिङ हिँड यहाँ, म रेफ्री है, म रेफ्री रेस्लिङ खेल्नु। एकछिन एकछिन एकछिन, जुत्ने होइन जुत्ने होइन, फाइट फाइट, म फाइट भन्छु नि मात्रै ल। ओके रेडी हो दुईजना? रेडी हो? 1 2 3 फाइट। रोनिस ओइ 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 धेरै डर होइन डर होइन, बिस्तारी बिस्तारी बिस्तारी। ओए भाग्यो रे भाग्यो, खेदो खेलो खेदो, भागा रोनिस भाग। ओए भाइलाई त्यसले त दिक्को दिक्को गर्ने भएर अब नसक्ने। आइज लु आइज, यहाँ पन्जिङ लडाइँ खेल्न आइज, यहाँ बस, यहाँ यहाँ पन्जिङ लडाइँ ल। तिमीहरू दुईजनामा को बलियो? दाजुभाइमा को बलियो छ होला? कसले हो तर? उठ उभ हाई, पहिला तिमीहरूको हाइट नापौँ, को हल्को छ, को हल्को छ। यहाँ बस त, हाइट नापौँ, यहाँ उभो टक्क। तिमी नि आऊ, तिमीहरूमा चाहिँ को हल्को ल? उठा उठा, सिधा सिधा यहाँ आऊ न छिटो, सिधा सिधा भएर है, सिधा हो, सिधा बस न, हाइट नापौँ। हेर्न यो चुलबुलले, सिधा बस, हाइट नाप्नु, सिधा सिधा, सत्रक सत्रक। लु उप उप, को ठुलो है, को ठुलो है, को ठुलो है? ला भाइ त सानो देख्यो त, त्यो चाहिँ नतन्किन, तन्किँदै पो रहेछ बाउला। रोनिस नचली बस भनेको त। एकछिन सिधा सिधा, को हल्को, को हल्को रहेछ दुइटामा? ओ my God. लु गाइस को हल्को रहेछ कमेन्ट गर्नु दुइटामा। यहाँ चिटिङ गरेको गरेको छ एकअर्काले एकअर्काले। तर यो भाइ हो रोनिस चाहिँ होइन, यो ठुलो ज्यानको हो, यो सानो ज्यानको। मतलब अलिक पछि गएर नि होचो नै हुन्छ होला यो मान्छे चाहिँ, अर्कै हुन्छ पछि गएर होइन। अनि उमेर सानो भयो भने अर्को अर्को भइसक्छ।
पेपेर आयो। पेपेर पातीबाट।
कहाँ आयो?
पातीबाट।
ल तिमीहरूको मसल चेक गरौँ, कसको ठुलो, यो कसको ठुलो, यस्तो यस्तो कसको ठुलो, यस्तो तिम्रो ठुलो।
खोलो मेरो।
बालेन त यता उँभोपट्टि उँभोपट्टि आऊ त, म हेर्छु। बालेनको देखाऊ, यस्तो पुकटुक्क फुलाउ त, पुकटुक्क यस्तोमा पुकटुक्क यस्तरी मेरो जस्तो फुलाउ त। फुल्छ फुल्छ तिम्रो? रोनिसको फुल्छ? खोइ देखाउ, खोइ खोइ कहाँ फुल्यो?
खोल्यो।
खोइ दर बल गर, बल गरेर फुलाउ न छिटो। खोइ बालेको देखा, बालेको फुल्छ जस्तो छ त। ओ बालेको कडा रहेछ। ल तिमीहरूको पन्जिङ लडाइँ प्रदर्शनी।
मेरो कडा छ, मेरो कडा।
यहाँ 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 यहाँनिर ल, यहाँ उभ, यहाँ आऊ न, यहाँ बस बस बस, दुईपट्टि दुईजना एक एकपट्टि एक एकपट्टि बस न, एक एकपट्टि बस के। ए म जस्तो बस, म कसरी बसेको छु, म त्यहाँ बस। बालेन उँभोपट्टि, यता उँभोपट्टि, यता यता भाइपट्टि फर्केर, कहाँ अगाडि फर्किएको रे, भाइपट्टि फर्केर के, यता यता उता उता फर्किन। बालेन हरबार रहेछ। लु हात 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 जोड यसरी यसरी दुई हात त्यसरी हेर्छ होइन, हेर्छ होइन, यसरी पन्जिङ लडाइँ खेल्ने। भाइ एउटा एउटा मात्रै हात, एउटा हात उयो परको पल्लो हात हटाऊ। यिनीहरूलाई सम्झाउनु कति टाइम लाग्छ यार मलाई। हेर गर न, त्यसरी होइन, बस यसरी के, यसरी यसरी हात जोड्ने होइन, त्यस्तो होइन, यसरी यसरी पक्रिने। अनि म यता लडाउँछु, बालेले यता लडाउने, तिमीले चाहिँ मलाई यता लडाउनु पऱ्यो। लडाउ त लु, मलाई बल गरेर हो त्यसरी ठेलेर हो त्यसरी यता लडाउनु पऱ्यो, भाइले यता लडाउनु पऱ्यो। खै तिमीले कसो गर्ने अरे? यसरी पक्रिने, यसरी हात देऊ, हात देऊ, हात देऊ न, यसरी पक्रिने होइन। अनि यसरी तिमीले चाहिँ यता लडाउने, यता ए उल्टे हो त्यता लडाउनु तिमीले। हो गुड, हो त्यसरी। लु अब लु दाजुभाइ, दाजुभाइ, दाजुभाइ लु लु त पक्ड पक्ड। अघि मैले कसरी सिकाएको छु त्यसरी होइन, एकछिन एकछिन हातै बाँच्दैन। लु लु लु, यिनीहरूलाई सकिँदैन, भएन तिमीहरूको छ्या। यिनीहरूलाई सिकाउनु र भैँसीलाई अन्डा पार्ने एउटै हो, यिनीहरूलाई खेलकुद सिकाउनु र भैँसीलाई अन्डा पार्नु लाउने एउटै हो। ल नलड्न हे गुइठे, सेम टु सेम। लु घर जाउँ ल। आयो भयो भयो, धेरै खेल्यो। ऐँसिलो खाने अझै? थैट कति खाएको हो, मर्लास है खाँदा खाँदै। त्यहाँ लास्ट खाऊँ अनि फर्क्यौँ ल। म एकचोटि लास्ट टिपिदिन्छु। अनि तिमीहरूसँग खेल्दा खेल्दै एक घन्टा त त्यत्तिकै बित्ने रहेछ नि त। अनि यिनीहरूसँग खेल्दा खेल्दा होइन, एक घन्टाको भ्लग च्यालेन्ज गरेको होइन, एक घन्टा त यिनीहरूसँग खेल्दा खेल्दै जाने रहेछ। कहाँ छ त अनि टिप न त लु आफै। योचोटि चाहिँ म हेल्प गर्दिनँ है तिमीहरूलाई, आफै आफै टिप्दै खाने, आफ्नो खुट्टामा आफै उठ्नु सिक्ने। ओके छिटो छिटो। हजुर के आएको छैन? छैन। कुकुरको बच्चा आएको छ तिमीहरूकोमा? कुकुरको बच्चा आएको छ? अनि सोध्दै हुनुहुन्छ त पारी बोजूले, पारी गाउँको। अँ कुकुरको बच्चा आएको छ तिमीहरूकोमा भन्दैछ बोजूले नि। अँ आम्मामामा यो के हो यो? पसिनै पसिना भइसक्यो मान्छेहरू। अनि खानु रहर चाहिँ गर्ने अनि टिप्नु चाहिँ नसक्ने भएन नि। ल आफै आफै नङ्गाउँदै खा बाबाले, ल नङ्गाउँदै खाऊ। अब यस्तै हो, पाकेको अलिक पाक्दा चाहिँ पहेँलो हुन्छ होइन, अलिक नपाकेको यो चाहिँ। तिमीहरूलाई दिँदाखेरि मलाई नै खानु मन लाग्छ, अनि दिनु कि खानुहुन्छ अनि? मिठो? कस्तो साह्रै मिठो? अनि मलाई त अम्लिलो न अम्लिलो भयो त हौ। तेरो चाहिँ मुखै कति सानो हो बालिङको चाहिँ। लु हिँड भयो गर्छु भयो सक्यो अब पाकोस् अलि दिन, अलि दिन पाक्नु दिउँ न। हँ ल कति साह्रो ऐँसिलो खाएको यिनीहरू, पुरा ऐँसिलो खाएरै मर्छ है फेरि। ऐँसिलो खायो भने त हग्दा गु आउँदैन नि, थाहा छ? के साह्रो। लु बराबरी बराबरी, लु हिँड हिँड, पसिनाले चाहिँ जिउ के भइसक्यो मान्छेहरूको। लु हिँड, नङ्गाउँदै खाँदै हिँड। चलो चलो। अब चाहिँ हामी घर जान्छौँ होइन। अनि बिहानको खाना खाने टाइम पनि भइसक्यो। सो 9 बजीदेखि भ्लगिङ गरेको 10 बजीसम्म नन स्टप, एउटा बिना के भन्छ अब एडिटिङ बिना उयो भनेर चाहिँ होइन, बिना कटिङ मतलब कुनै पार्ट पनि नकाटिकन भ्लग बनाउँदैछु म चाहिँ यहाँ। हँ पाकेको रहेन? अन्त त्यही भएर एक दुई दिन पाक्नु देऊ कि, यो मजाले पाकेको छैन नि त ऐँसिलो, हल्का हल्का मात्रै पाक्दैछ। मजाले पाकेपछि चाहिँ खानु मजा आउँछ क्या, फ्याँकी फ्याँकी खानु पाइन्छ। हिँड लु जाउँ, भोक लागिसक्यो मलाई, एक दुई दिनपछि खानुपर्छ। अँ लु भयो, हिँड जाउँ। यिनीहरूको चित्त त नि। लु है म चाहिँ गएको है छोडेर, तिमीहरू खाँदै बस ल। ल बाघ आउँछ नि यहाँ त, बाघले खान्छ नि मान्छे, मान्छे खाने बाघ आउँछ है। खोइ सबै काँचो मात्रै टिपेर के गर्न खोजेको होला यस्तो? एउटा दियो नि त भाइलाई। गुड बोय, बाँडेर खानुपर्छ त्यसरी। लु हिँड, चलो घर चल्ते है, चलो चलो। रोटे रोटी न रोटे रोटी। हँ घर पुग्नु पऱ्यो नि त, त्यहाँ मात्रै पुगेर भयो त, घर पुग।
ऊ बालेले जित्यो। कुदो कुदो, म नि कुद्नु पऱ्यो एकचोटि त। कसले जित्ने, कसले जित्ने बाले? ओहो, म त सेकेन्ड हुँदै, रोनिस लास्टमै छ अझै पनि। बालेन पहिलो नम्बरमा कुद्दै गरिरहेछ। अब छिटो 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 रोनिस जित मलाई। ला, म त लास्टमा भएँ त यार। छिटो कुद, म भेट्छु तिमीलाई, भेट्छु है। आयो, म त भेट्नै सकिनँ यार। कति साह्रो छिटो कुदेको। हजुर, कसको कुकुर हो? ल ल, आयो भने भनिदिन्छु। होइन, चलो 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 चलो। बाले पर पुगिसक्यो त। बाले कुकुर, रोनिस कुकुर यहीँ छ होइन? रोनिस कुकुर छिटो कुद। आए आमा, म त एकछिन कुदै गलिहाल्छु हौ। बुढो भयो क्या रोनिस?
पुरै किलो।
ऐसेले खानु लगेको। खन्चुवाहरू आउनै नमानेर चारो पाएको।
परको चाहिँ हिजोको फुलतरुलको कटले खोसीमा डढानमा थियो, एक दिउरे बरम लिएर हालेर कुटेर दिएँ।
ए ल,
हे खगेर यिनीहरूको काम बेगर भएर।
काम छ नि हाम्रो, होइन है? हाम्रो काम छ नि। बालेन कलेज क्या हो? अयो, केटाहरूलाई आज साह्रो कुदायो। मिठो रहेछ होइन होला? आमा, मुख चाहिँ के गरेको क्या त्यो? खै खै, तिम्रो दाँतमा अड्किरहेछ।
छैन।
ऊ निकाल्यौ त हातमा, हातमा निकाल्यौ त? छ, निकाल्यौ तिमीले होइन बाले? लु अब जाऊ, तिमीहरू हात खुट्टा धुव, मुख धुव, खाना खानुपर्छ। ल ल जाऊ धारामा गएर।
यो मुख धोएको।
अनि म आएर फेरि म पनि हात खुट्टा मुख धुने अनि खाना खाने। ल अब ओके, इधर देखो, बाई बोलो। सुँगुरलाई चारो पाकिसकेको छ, अब यो दिनुपर्छ। अनि यो कट हो, कटसँग चट्ट मोलेर चाहिँ मस्त मिठो मिठो चारो खाएका आज सुँगुर। ल सुँगुर दाजुहरू चारो खानुहोस्, दाजु दिदीहरू बिग्दैनन् पनि, मस्त चारो खानुहोस्। खाना खान आइएका जल्दी। अनि यो कुखुरा बौलाएर यसको चल्ला हो यो होइन, बौलाएर बिजोग छ। अन्डा पारिसकेर नि गुड खोज्छ, कस्तोमा होला यो, कस्तो दिनमा 3-4वटा अन्डा पार्न थालेस् क्या हो। ल मस्त अब लोक्टा सुक्दैछ। सो अब यो सुकिसकेपछि चाहिँ चट्टसँगले अब यसलाई बेच्नेको लागि एकदम लायकको हुन्छ र यसलाई बेचेर हल्का अब घर खर्चहरू धान्न सकिन्छ होइन। सो अनि बिजोग छ गाउँघरमा, अब अलिकति पैसा कमाउने बाटोहरू खासै हुँदैन होइन। अब काम त धेरै नै हुन्छ, तर घरकै काम हुन्छ, त्यसमा अब एकैचोटि आउँछ सालभरिमा, कुनै काम सालभरिमा गरेर आउँछ, कुनै काम महिना दिन कुर्नुपर्ने हुन्छ पैसा आउनको लागि होइन। सो अनि यस्तो सानो सानो काम गर्दै हल्का हल्का पैसा निकाल्नुपर्छ। अनि विदेशीको पैसा लगानी बिना चाहिँ गाउँघरमा मतलब विदेश गएर विदेशबाट पैसा रेमिटेन्स गरेन भने चाहिँ अलिकति जिन्दगी चलाउनु गाउँघरमा अलिकति गाह्रै पर्छ मेरो विचारमा चाहिँ होइन। सो अब चाहिँ खाना रेडी भइसक्यो अरे, अब हामी चाहिँ खाना खान्छौँ। सुँगुरलाई चारोहरू पनि दिइसक्यौँ। कुखुरा चल्लाहरूको बिजोग छ हौ, भुइँचालोले भेटेको चल्लाहरू प्ल्यात कि प्ल्यात मर्छ ठाउँको ठाउँ, के भएको यस्तो। को बाज्यो?
इरुवाली गुरुङले खाइसक्यो।
के खायो?
गुरुङले फेरि गुरुङ फेरि गरायो।
कहाँ हौ?
पाटिया।
आज त कडाक छ नि त। तिमीहरू भुइँमै बस्ने, कुर्सीमा नबस्ने आज? कुर्सीमा नबस्ने? कुर्सीमा बसेर खानु नि खाना।
ठिक पर्यो, तिमीहरूलाई सजाय पो रहेछ त।
के भनेको होला यो?
खै के भनेको? ओहो, आज त दही भात। खाना मनसाएर खानुहुन्छ? कडा छ त मम्मीको सिस्टम त अनि। ओ, खाना कस्तो छ? ओएस, आज चाहिँ मैले बिहानको खाना खाइसकेँ। अनि जुन 1 घन्टाको होइन भ्लग चाहिँ रेगुलर होइन ननस्टप हान्दाखेरि चाहिँ कस्तो हुन्छ त भनेर मैले चाहिँ एक्सपिरियन्सको लागि होइन, जस्ट एक्सपिरियन्सको लागि ट्राई गरेको थिएँ। र मैले चाहिँ यो ट्रिक चाहिँ इन्डियाको बिगेस्ट युट्युबर सौरभ जोशीबाट चाहिँ लिएको थिएँ। सौरभ जोशी भ्लग्सबाट चाहिँ यो टिप मतलब यो तरिका चाहिँ सिकेर मैले पनि ट्राई गरौँ न त भनेर चाहिँ ट्राई गरेको थिएँ। सो 1 घन्टासम्म भ्लग गर्न सकिन्छ कि सकिँदैन भनेर। सो एकदमै गाह्रो क्या अब रेगुलर अब त्यो रोक्दै भ्लग बनाउँदा त जसोतसो बनाउन सकिन्छ, एडिटहरू गर्न सकिन्छ, मतलब होइन टपिकहरू नयाँ निकालेर गर्न सकिन्छ। तर अब रेगुलर बनाउँदा चाहिँ अब के बोल्ने, के गर्ने, के नगर्ने हुने क्या अब होइन, बोलेको बोलेको गर्नुपर्ने, बनाएको बनाएको गर्नुपर्ने। अब अडियन्सलाई बोरिङ नलाग्ने त बनाउनु पऱ्यो नि त होइन जसरी पनि। तर के गर्नु, म चाहिँ त्यति साह्रो कला छैन मसँग चाहिँ। जस्तै पनि ट्राई गरेको 1 घन्टाको भ्लग बनाउँदै गर्दा चाहिँ कस्तो हुन्छ भनेर ट्राई गरेर बनाइहेरेको। सो त्यति साह्रो सोचे जतिको गाह्रो पनि हुँदैन रहेछ हुन्छ होइन। अब एकै ठाउँमा बसेर बोलिबस्नु चाहिँ गाह्रो होइन। अब यति वरिपरि नेचरहरू घुमाउँदै ओर्दै भ्लग बनाउँदाखेरि चाहिँ त्यति साह्रो नपर्ने रहेछ भन्ने लाग्यो मलाई चाहिँ होइन। अब तपाईँहरू पनि यदि तपाईँहरू पनि भ्लगर हो भने ट्राई यस्तो कुरा, यदि तपाईँहरू पनि भ्लगर हो भने चाहिँ यो कुरा एकचोटि आफूले पनि ट्राई गर्नु होला। सो एकदम इजी पनि हुन्छ र गाह्रो पनि हुन्छ। अब हरेक कुराहरूको मेन्टेन गर्दै बोल्दै बनाउँदै गर्नु एकदम बिजोग क्या होइन। सो तै पनि जसोतसो 1 घन्टाको भ्लग चाहिँ मैले कम्प्लिट गरिसकेको छु आज चाहिँ। र जसरी जसोतसो गरेर भए पनि आजको 1 घन्टाको भ्लग चाहिँ मैले कम्प्लिट गरिसकेको छु। I hope तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो होला। र यति धेरै मिहिनेत गरिरहेको छु गाइज तपाईँहरूको लागि भनेर, तपाईँहरूले पनि आफ्नो माया देखाइदिनु होला। र मेरो भिडियोलाई हेर्ने मात्रै होइन एउटा र मेरो भिडियोलाई हेर्ने मात्रै होइन, लाइक कमेन्ट अनि विशेष गरेर सब्सक्राइब पनि गरिदिनु होला। सो अहिलेसम्म लगभग 100 डेजको होइन, लगभग 100 डेजको चाहिँ अपकमिङ पुग्न आँटिसकेको छौँ। मतलब भ्लगिङ डेली गरेर 100 दिन पुग्न आँटिसकेको छौँ। अनि त्यतिखेर पनि स्पेसल केही हुन्छ 100 डेको, यानि कि 100औँ भ्लग भई मतलब मेरो युट्युब च्यानलमा 100वटा भ्लग कम्प्लिट, मेरो युट्युब च्यानलमा 100वटा भ्लग कम्प्लिट भइसकेपछि स्पेसल त्यतिखेर पनि केही हुन्छ होइन। सो त्यसको लागि नि विशेष प्लान चाहिँ गरेको छैन, तर त्यतिखेरै प्लान गर्नेछु के हुन्छ भनेर। डेली भ्लग बनाइरहेको छु होइन। मैले चाहिँ 365 दिन बनाउने भनेर च्यालेन्ज गर्न खोजेको र अब बिचैमा अब विशेष पढाइहरूले गर्दाखेरि छोडेर जानुपर्ने अवस्था पनि आउनसक्छ भ्लगिङलाई केही समयको लागि थाती राखेर। तैपनि जतिन्जेल बस्छु गाउँमा त्यतिन्जेलसम्मको लागि चाहिँ भ्लग बनाइरहेको छु। र विशेष गरेर अब यो 1 घन्टाको डेली भ्लग चाहिँ गाउँले लाइफमा होइन, गाउँले जीवनमा चाहिँ बनाउँदै गर्दाखेरि होइन कस्तो देखिन्छ त भनेर त्यसको लागि पनि विशेष बनाएको। I hope तपाईँहरूलाई मन पऱ्यो होला। र यति भन्दै आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु। फेरि भोलि अर्को एउटा डेली भ्लग लिएर आउँछु र यस्तै च्यालेन्जिङ भ्लगहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट पनि गर्दै गर्नु होला कस्तो खालको भ्लग लिएर आउनु भनेर होइन। सो त्यति भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। बाई।